सोध्न चाहे, आज कुन दिन हो, कसैलाई थाहा छ? शनिबार बाहेक आज कुन दिन होला? हिजो के दिन थियो, थाहा थियो हजुरहरूलाई? गुड फ्राइडे, यानि कि असल शुक्रबार। ल, असल शुक्रबार। अनि आज चाहिँ हाम्रो येशू ख्रीष्ट, हाम्रो उद्धारकर्ता, आज उहाँ मृत्युमा हुनुभएको आज दोस्रो दिन हो। कुन दिन हो रे? दोस्रो दिन। अनि यो दोस्रो दिनलाई चाहिँ प्रायः जस्तो विद्वानहरूले अनि हामी पनि भन्छौँ शान्त समय, यानि कि शान्तिको दिन। तर हामीलाई उत्साह पाउने त्यो दिमागको शान्ति होइन, तर मौन, केही नबोल्ने, केही नहुने। तर अचम्मको कुरा चाहिँ यो हो कि येशू ख्रीष्ट मृत्युमा पर्नुभयो। अनि हाम्रो मानिसहरूको सोचाइ चाहिँ के छ भने जब कोही मानिस मर्छ, सक्यो उसको, अब त्यहीँनिर उसको सास सक्यो, उसको अस्तित्व सक्यो, उसको सबै त्यहीँनिर सकिन्छ। तर हाम्रो येशू ख्रीष्ट चाहिँ कति महान हुनुहुन्छ कि उहाँ मृत्युमा हुनुभए तापनि उहाँ त्यो च्यानमा बसेको बसे हुनु भएन। एउटा इङ्ग्लिसमा हाम्रो यो प्रेरितहरूको विश्वासको सारमा नेपालीमा छैन, तर इङ्ग्लिसमा यस्तो मजासँग लेखिएको छ नि, "He descended into hell", यानि कि उहाँ चाहिँ नर्कमा जानुभयो भनेर लेखेको छ। हाम्रो नेपालीमा हामीले यो पाउँदैनौँ, तर इङ्ग्लिसमा यस्तो मजाले लेखेको छ, "He descended into hell" भनेर। अनि त्यो भनेको चाहिँ उहाँ चाहिँ मृत्युपछि उहाँ मृत्युमा त्यो ठाउँमा बस्नु भएन, तर उहाँ चाहिँ च्यानदेखि चाहिँ उहाँनिर नर्कमा जानुभयो। अनि त्यहाँ जति पनि अरू आत्माहरू छ नि, जसले चाहिँ मुक्तिको सुसमाचार सुनेको थिएन, उहाँहरूलाई चाहिँ येशू ख्रीष्टले त्यहाँनिर सुसमाचार सुनाउनु जानुभएको छ। उहाँ मृत्युमा मरेको मरे हुनु भएन, तर उहाँले मृत्युमा हुँदा पनि उहाँले आफ्नो काम गर्नु छोड्नु भएको छैन। परमेश्वर पिताको इच्छा चाहिँ उहाँले त्यहाँनिर गएर पनि पुरा गरिरहनु भएको छ र त्यहाँनिर जनाइरहनु भएको छ। अनि म यहाँहरूको निम्ति एउटा बाइबल पद पढ्न चाहेँ, पहिलो पत्रुस 3को 18 र 19। किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन अधर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। आमेन। अनि यो समय कि येशू ख्रीष्ट मरेको हुनुभयो तापनि आत्माहरूलाई गएर प्रचार गर्नुभयो भने हामी त शरीरमा छौँ नि यो समय। हामीलाई त परमेश्वरले एकदमै हुन्छ नि फ्री will, हामीले जे गर्नु इच्छा छ एकदमै दिनुभएको छ भने हामी चाहिँ किन उहाँको सुसमाचार अरूलाई नसुनाउने? हामी किन उहाँको प्रचार अरूलाई नगर्ने? हामी किन उहाँको प्रचार आफ्नो जीवनमा घोषणा नगर्ने? यो समय म यहाँलाई आग्रह गर्न चाहन्छु, सम्झनुहोस्, हामीहरूको निम्ति यो समय सबैजनाले यसो गर्नुहोस् त, आफ्नो छातीमा हात राख्नुहोस् त, मसँगै दोहोऱ्याउनु होला है। म पापीको निम्ति येशू ख्रीष्ट, जो धर्मी हुनुहुन्थ्यो, मारिनुभयो। म पापीको निम्ति येशू ख्रीष्ट, जो धर्मी हुनुहुन्थ्यो, गाडिनुभयो। यो समय यसरी नै आफ्नो हृदयमा हात राखेर सोच्नुहोस्, जब येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदाखेरि हात पाउमा काँटी ठोकेको थियो अनि उहाँको शरीरबाट बगिरहेको रगतहरू, जुन चोटहरू थियो, उहाँको केही पनि दोष थिएन, तर हाम्रो दोषको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति उहाँ चाहिँ मारिनुभयो। हाम्रो निम्ति कसैले सजाय भोगिरहेको छ भने हामीलाई कति नराम्रो लाग्छ नि। तर उहाँले त हामी सबैको निम्ति, हाम्रो आउने पुस्ताहरूको निम्ति, हाम्रो गएको पुस्ताहरूको निम्ति र हाम्रो निम्ति पनि उहाँ मारिनु भएको छ। अहिले हामीले केही गर्यो भने हामीलाई याद हुन्छ, हामीले यो पाप गरेको छौँ। तर हामीले साँचो हृदय दिएर परमेश्वरको अघि हामी गयो भने येशू ख्रीष्टको रगतले हामी धोएर पखालेर एकदमै शुद्ध सेतो कपडा, सेतो वस्त्र चाहिँ हामी सफा भएका छौँ यो समय। मेरो मण्डली परिवार, आउनुहोस्, हामी आँखाहरू बन्द गर्नेछौँ अनि परमेश्वरको त्यो प्रेम घोडामा पनि बस्न सक्नुहुन्छ। अनि परमेश्वरलाई सम्झनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस् त्यो क्रुसको त्यागको निम्ति, त्यो बलिदानको निम्ति। हामी यो समय सबै संसारको कुरालाई एक ठाउँमा राख्नेछौँ र येशू ख्रीष्टले जुन हाम्रो निम्ति गर्नुभएको त्यो महान काम छ, हामी त्यसलाई सम्झनेछौँ यो समय। किनकि जब धुनहरू बिलाउँदै कुराहरू। अनि त्यही शान्तमा परमेश्वरको महान कामहरू पनि भइरहेको थियो। हामी हाम्रो हृदयमा हातहरू राखेर भन्नेछौँ, हाम्रो गल्तीहरू हामी स्वीकार्नेछौँ। हामी गल्तीहरू स्वीकारेर येशू ख्रीष्टको रगतले हामी शुद्ध भएका छौँ भने हामी घोषणा गर्नेछौँ। यो समयमा हामी सबै कुराको क्षमा माग्नेछौँ, गरेको गल्तीहरूबाट। हामी कमजोर गरिब छौँ, तर येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको बलिदानले हामी फेरि पनि नयाँ भएका छौँ अनि फेरि पनि शक्तिशाली भएका छौँ। सम्झनुहोस्, त्यो कोडाको चोट खाँदा कति दुख्यो होला उहाँलाई। त्यो कोडाको चोटहरू लिँदै गर्दाखेरि जुन उहाँले नगर्नुभएको गल्तीहरूको सजाय उहाँले लिँदै हुनुहुन्थ्यो, कति गाह्रो भयो होला।
हामीलाई सदैव बोलाउँदछ। हाम्रो हरेक गल्तीहरूलाई तपाईँको प्रेम, तपाईँको रगतले सदैव धोएर प्रभु सफेद बनाउँदछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै तपाईँ चाहिँ पवित्र थुमा हुनुहुन्छ। तपाईँ एउटा पाप बलिको स्वरूपमा आएर हाम्रो निम्ति तपाईँ बलिदान हुनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीले सहनै नसक्ने कचौराबाट तपाईँले हाम्रो निम्ति पिउनुभयो। हामी तपाईँलाई त्यसको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँलाई महिमा होस्। ओ परमेश्वर, खोलासरी तपाईँको रक्तलाई हामीलाई तपाईँले पुऱ्याउनु भएको छ। पिता र मानिसको सम्बन्धलाई राम्रो गराउनलाई, पूर्ण मिलाप गराउनलाई तपाईँ प्रभु एउटा मध्यस्थकर्ता भएर आउनुभएको छ। हामी तपाईँलाई त्यो कुराको निम्ति धन्यवाद चढाउँदछौँ। हाम्रो कठोर हृदयहरू तोड्नुहोस् यो समय। साँच्चै नै परमेश्वर, हाम्रो शिरहरू हामी निहुराउँदछौँ तपाईँको अघि।
1 देखि 5मा यस्तो भनिएको छ, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अधर्मका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोडाको चोटले हामी निको भयौँ। आमेन। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। आज हामी जस्तो तुच्छ अनि अधर्मी मानिसको निमित्त तपाईँले आफ्नो त्यो एकलौटो पुत्रलाई यस संसारमा बलिदान हुनुको निमित्त पठाउनुभयो। अनि हामी मानिस जातिहरू अधर्मी थियौँ, अनि तपाईँ निर्दोष हुँदा हुँदै पनि प्रभु, तपाईँले चाहिँ हाम्रो अधर्महरू लिनुभयो र तपाईँ त्यो कलवरीको त्यो क्रुसमा बलिदान हुनुभयो। साँच्ची नै प्रभु, तपाईँले आज हामी मानिस जातिहरूको निमित्त तपाईँको बलिदानहरू दिनुभयो। अनि हामीले सहनुपर्ने ती कोडाको चोटहरू, ती थुकाइ निन्दाहरू अनि गालीहरू तपाईँ प्रभुले सहनुभयो। अनि प्रभु, हाम्रो साटो तपाईँले शिरमाथि काँडे मुकुटहरू तपाईँले पहिरनुभयो। यसकारण तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो खातिर मर्नुभयो अनि गाडिनुभयो र तेस्रो दिनमा फेरि पुनरुत्थान भइकन उठ्नुभयो। तपाईँ प्रभुलाई हामी धन्यवाद दिँदछौँ। आज तपाईँको मृत्युको कारण प्रभु, आज हामीले जीवनहरू पाएका छौँ। आज तपाईँको बलिदानद्वारा चाहिँ प्रभु, आज हाम्रो पापको क्षमाहरू सम्भव भएको छ। साँच्चै नै प्रभु, आज जसरी अदनको बगैँचामा मानिस र परमेश्वरको जुन मिलन थियो, अनि त्यो चाहिँ बिछोड भएको थियो, अनि त्यो कुराहरूलाई चाहिँ फेरि पुनः मिलाप गर्नको निमित्त तपाईँको बलिदानको आवश्यकता थियो। अनि तपाईँको बलिदान बिना चाहिँ परमेश्वर र मानिस बिचमा पुनः मिलाप सम्भव थिएन प्रभु। आज तपाईँको बलिदानद्वारा चाहिँ आज मानिसहरूको अनि परमेश्वरको बिचमा चाहिँ फेरि पुनः मिलाप हुन सकेको छ। यसकारण तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँको त्यो बलिदानको निमित्त, आज तपाईँले त्यो क्रुसमा बगाउनु भएको रगतको निमित्त तपाईँ प्रभुलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज त्यो क्रुसमा बगाउनु भएको रगतको निमित्त आज तपाईँलाई हामी धन्यवाद दिन्छौँ। येशू, तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
साँच्चै नै धन्यवाद। यो समय हामी आफूलाई आफूलाई कि यो समय येशूको प्रेम जुन उहाँले कलवरीमा देखाउनु भएको थियो, कि त्यो प्रेम आज हामी भित्र छ? कि हामी देखावटी त गर्दै छैनौँ? कि येशू ख्रीष्टको रगतले अझै पनि हामीलाई धुन बाँकी छ? हामी यो समय जाँच गर्नेछौँ आफूले आफूलाई, किनकि येशू ख्रीष्टले आफ्नो रगत बगाइसक्नु भएको छ, हामीलाई शुद्ध पारिसक्नु भएको छ। तर हामी शुद्ध हुन खोजिरहेको छौँ कि छैनौँ यो समय? कि हामी उहाँलाई नकारिरहेका त छैनौँ? जसरी विगतमा प्राचीन कालमा मानिसहरूले नोआको सुसमाचारलाई, नोआले प्रचार गरेको येशू ख्रीष्टको त्यो सुसमाचारलाई इन्कार गरेको थियो, के हामी आज त्यस्तै त भएका छैनौँ? हामी सम्झौँ, यदि येशू ख्रीष्टको दोस्रो आगमन भइहाले पनि के हामी यतिसम्मको योग्यको छौँ कि आज हामी येशू ख्रीष्टसँगै जानको लागि? हामी आफूलाई आफूलाई जाँच्नेछौँ यो समय।
अझै कम पर्छ तपाईँलाई धन्यवाद चढाउनको निम्ति, किनकि कुन कुराको धन्यवाद चढाउने हामी जान्दैनौँ, किनकि यति थोक प्रभु तपाईँले हाम्रो निम्ति गर्नुभएको छ। अनगिन्ती कुराहरू तपाईँले हाम्रो निम्ति गर्नुभएको छ। तर परमेश्वर, हाम्रो हृदयबाट दिएको यो आराधना, यो धन्यवाद तपाईँले लिनुहोस्। हामी तपाईँको त्यो प्रेमलाई सम्झाउँदछौँ अनि सधैँभरि हाम्रो जीवनकालसम्म हामी सम्झाउन चाहँदछौँ। तपाईँको महान कामलाई परमेश्वर हामी बिर्सिन चाहँदैनौँ। हाम्रो सास हुन्जेलसम्म हामी तपाईँको प्रशंसा गर्न चाहँदछौँ। हामी तपाईँको नामलाई धन्यको भन्न चाहँदछौँ, किनकि तपाईँ मात्र हुनुहुन्छ परमेश्वर। संसारमा अरू कोही पनि छैन जसो अरूको नाउँबाट हामीले मुक्ति पाउनलाई। येशू ख्रीष्ट तपाईँ मात्र हुनुहुन्छ जसको नाउँमा उद्धार, मुक्ति अनि शान्ति छ। अनि हामी त्यही येशू ख्रीष्ट, त्यही परमेश्वरलाई हामी विश्वास गर्दछौँ। धन्यवाद छ परमेश्वर, धन्यवाद छ हरेक कुराको निम्ति। तपाईँको बलिदान, तपाईँको प्रेम, तपाईँको त्यागको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। म लगायत मेरा सबै मण्डली परिवारहरूले यस समय चढाएको यो आराधना चाहिँ परमेश्वर स्वर्गसम्म पुगिन सकोस्। यो छतसम्म मात्र होइन, तर हाम्रो आराधनाले चाहिँ परमेश्वर स्वर्ग एकदमै गुन्जियोस्। अनि हामी विश्वास गर्दछौँ, हाम्रो आराधना देखेर तपाईँ हामीसँग प्रसन्न हुनुभएको छ। हामी कुनै अनुचित हृदयले होइन, तर परमेश्वर हामी साँचो हृदय लिएर, हामी साँचो हृदय हामी भेटी लिएर हामी तपाईँको अगाडि उपस्थित हुँदछौँ। हामी तपाईँको द्वार, हामी तपाईँको भवनको चोकमा बसिकन हामी तपाईँलाई पुकार्दछौँ। हाम्रो पुकार सुन्नुहोस्, तपाईँको मुहार हामीतिर फर्काउनुहोस् अनि हामी माथि चम्काउनुहोस् परमेश्वर। तपाईँको अनुग्रह हामी बिचमा सदैव यसरी नै दिनुहोस्। धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति, पवित्र आत्माको उपस्थिति हामी बिचमा दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो यो सबै मण्डली परिवारले चढाएको आराधना, स्तुति, प्रशंसा हामी तपाईँलाई, तपाईँको चरणमा राख्दछौँ परमेश्वर। हाम्रो निम्ति बलिदान भएर आउनुहुने, हाम्रो निम्ति बलिदान दिनुहुने, हाम्रो निम्ति त्याग गर्नुहुने ओ येशू ख्रीष्टको नाउँमा, आमेन।